काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। काङ्ग्रेसलाई जनजातिको बीचमा जानु पर्छ कि पर्दैन? मधेसीको बीचमा जानु पर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने त्यो तपाईले देखिसक्नु भएको छ। यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो। काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो।
मन्त्रीज्यूको पक्षबाट दिएको दबावले कार्यालयको योजनाहरू अवरुद्ध भएकाले साविक उपलब्धि र आगामी बजेट उपयोग हुने र नहुने सबै कुरा खतरामा परेको अवस्थामा मुलुकको आम जनताको सेवामा अवरोध सिर्जना भएको छ। सरकारी निकायहरू फेल भएको हो, असफल भएको हो? के सरकारी निकायहरू अब काम गर्न सक्दैन? एउटा राष्ट्रभक्त कर्मचारीले न्यायको लागि सांसद गुहार्ने समय आइसक्यो। एकजना प्रभु शाहले के न्याय दिन सक्छ भन्ने प्रश्न उठ्यो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
यो यही महिनाको अन्तमा काङ्ग्रेस एमाले दुईटा पार्टीलाई ठुलो बम्पर उपहार पर्ने को अहिलेदेखि नै प्लान भइरहेछ। हिजै मैले जनताले के के उपहार पाएछ, महँगाईदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि जुन विद्युतको कटौती भइरहेछ, लोड सेडिङ भइरहेछ, त्योदेखि लिएर म खास गरी म काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर्ड सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बीचमा जानुपर्छ कि पर्दैन? मधेसीको बीचमा जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने त्यो तपाईले देखिसक्नु भएको छ। त्यो जुन सचिव बन्न बेलामा स्वास्थ्य सचिवमा एउटा महिला मधेसी भएको कारणले काङ्ग्रेसले बन्न दिएन। काङ्ग्रेसको सभापतिले कसम खाएछ कि मैले सभापति हुन्जेलसम्म काङ्ग्रेस नाश गर्छु। जसरी हिजोको दिनमा राजालाई बुझाएको थिए, यसपालि पनि एमाले बुझाएर काङ्ग्रेसलाई त्यहाँ मर्ज गराउँछु। यो कुराले मैले भन्न के चाहन्छु भने, तपाईले काङ्ग्रेसकै गृहमन्त्रीबाट एउटा थारूको नेता टिकापुरको, त्यो पनि सुदूरपश्चिमको, त्यसलाई जेल हालियो नाटकीय तरिकाले। के तपाईँ टार्गेट गर्न खोज्नु भएको छ? म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्। किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो। काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो। उसले भ्रष्टाचारमा पैसा दिन सक्दैन। त्यस कारणले यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसका तमाम त्यो महाभारतको भीष्म पितामह, द्रोणाचार्य जस्तै नेताहरूलाई सोध्न चाहन्छु ये तपाई सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खसारे सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्न खोज्नुहुन्छ।
माननीय सदस्य, यहाँको निर्धारित 3 मिनटको समय सकिएको छ।
म आधा सेकेन्डमा आधा मिनटमा सकाउँछु सभामुख महोदय। त्यस कारणले काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि 23 सिटमा झरेको थियो। अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेको छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
खानेपानी मन्त्रालय मातहतको आयोजना प्रमुख दिपेन्द्र शाहले आफ्नै विभागीय मन्त्रीबाट पीडित भएर संसदको गुहार मागेको छ। मन्त्रालयले चैत 19 गते उहाँको इन्जिनियरमा जनकपुर आयोजनामा पोस्टिङ गर्छ। 22 गते उहाँलाई कार्यालयको प्रमुखको जिम्मेवारी प्राप्त गर्छ र केही दिन नपुग्दै त्यहाँ मन्त्रीजीको पिए पुग्छ र आयोजना सञ्चालन सम्बन्धी कुरामा कुरा नमिलेपछि उहाँलाई मन्त्रालय तानिन्छ र अहिले उहाँ विभिन्न निकायमा न्यायको लागि घुम्दै आउनुभएको छ र अस्ति मसँग भेट्नुभयो र संसदमा यो कुरा पुर्याइदिनु पर्यो, संसदमा मात्र आश बाँकी छ भनेर उहाँ एउटा निवेदन दिनुभएको छ। म त्यो निवेदन सरसरी एकचोटि पढ्न चाहन्छु। उहाँले लेखेको निवेदनको म सुरुमा माननीय प्रभु शाहज्यू, संसदीय दलको नेता, आम जनता पार्टी संसदीय दलको कार्यालय सिंहदरबार काठमाडौँ। विषय माननीय खानेपानी मन्त्री प्रदीप यादवलाई निलम्बन गरी उच्च स्तरको संसदीय छानबिन टोली गठन गरी पाऊँ भनेछ। माननीयज्यू, म चैत महिनादेखि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरमा आर्थिक तथा प्रशासनिक अधिकारसहितको नियमित आयोजना प्रमुखको रूपमा कार्यरत थिएँ। सो अवधिमा आयोजना कार्यालयले चुस्त दुरुस्त सञ्चालन गर्दै 4वटा महत्त्वपूर्ण ठेका अनुमोदन गरी लामो समयदेखि रोकिएका योजनाहरू अघि बढाउन सफल भएका थियौँ। तर हालै माननीय खानेपानी मन्त्री प्रदीप यादवज्यूको व्यक्तिगत स्वार्थपूर्तिका लागि मेरो सरुवा र अधिकार खोस्ने जस्ता एकपक्षीय, अमानवीय र नकारात्मक प्रभाव पार्ने निर्णयले सो कार्यालयको प्रगति ठप पारी लाखौँ जनताको स्वच्छ खानेपानी अधिकारमाथि हनन गरिएको छ। मन्त्रीज्यूको पक्षबाट दिएको दबावले कार्यालयको योजनाहरू अवरुद्ध भएकाले साविक उपलब्धि र आगामी बजेट उपयोग हुने र नहुने सबै कुरा खतरामा परेको अवस्थामा मुलुकको आम जनताको सेवामा अवरोध सिर्जना भएको छ। यस प्रसङ्गमा मैले श्रीमान मुख्य सचिवज्यूलाई 3 पटक आवेदन दिएको र सम्मानीय प्रधानमन्त्रीज्यूलाई समेत आवेदन दिँदा पनि हालसम्म मलाई कुनै न्याय दिन कुनै पहल नभएको उल्टै खानेपानी सचिव प्रमिला देवी शाक्य बज्राचार्यद्वारा 3 बुँदे स्पष्टीकरण पत्र सोधियो। सो स्पष्टीकरण पत्रको मैले 26 गते 1/26 गतेमा 9 पेजको लिखित स्पष्टीकरण आवश्यक कागजात सहित खानेपानी मन्त्रालय लगायतका निकायहरूमा बुझाएको छु। यसरी भ्रष्टाचार र व्यथितिको एक्लै आफ्नो ज्यान र जागिर दाउमा लगाएर सङ्घर्ष गरिरहँदा मलाई कसैबाट कुनै सहयोग प्राप्त नभएको एवं झन पीडा बढ्दै गएकोले मेरो न्याय एवं खानेपानी मन्त्रालयको व्यथितिको विरुद्धमा सार्वभौम संसदमा समस्या उजागर गरी सहयोग गरिदिन हुन सादर अनुरोध छ भनेर उहाँले लेख्नुभएको छ। तफसिलमा केही पोइन्टहरू उहाँले उठाउनुभएको छ। माननीय मन्त्रीज्यूले कार्यालय सञ्चालनमा हस्तक्षेप गरी उनका मान्छे एजाज बाबु राखी मार्फत 7 करोडको डिप बोर्डिङ लगायतका अन्य कार्य व्यक्तिगत लाभ लिने कार्यको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आवश्यक कारवाही अगाडि बढाइदिन लगायतका यसरी कुराहरू छ।
माननीय सदस्य, यहाँको 3 मिनटको समय सकिएको छ।
यहाँ प्रश्न गम्भीर के प्रश्न हो भने अब यहाँ के सरकारी निकायहरू फेल भएको हो, असफल भएको हो? के सरकारी निकायहरू अब काम गर्न सक्दैन? एउटा राष्ट्रभक्त कर्मचारीले न्यायको लागि सांसद गुहार्ने समय आइसक्यो। एकजना प्रभु शाहले के न्याय दिन सक्छ भन्ने प्रश्न उठ्यो। सभामुखज्यू, अहिले देशमा राष्ट्रभक्त कर्मचारी जो आफै आयोजना प्रमुख हो, जो आफै सतर्कता केन्द्रमा लामो अवधि काम गरेको, झन्डै 12 वर्ष बिताएका एउटा कर्मचारीले कानुन नियम नबुझेको पक्कै छैन होला। उहाँ बुझेरै यहाँ आउनुभयो र यसरी थकित हुनुहुन्छ भने जनताको हालत के होला? यो सुशासन दिने जिम्मा लिएको सरकारले सोध्न चाहन्छु, तपाईँले त 2/3 सरकार बनाउनु भयो र सुशासनको पुरै ग्यारेन्टी गर्छु भन्नुभयो। आज तपाईँ मार्फतकै एउटा परिपक्व इन्जिनियर जसले वर्षौं योगदान गरेको छ, आज यसरी गुहारी राख्दा यहाँ संसदमा आएर मन्त्रीले जवाब दिनु पर्यो र यदि चितबुझ्दो जवाब भएन भने यो संसद पनि एउटा गम्भीर हुनुपर्छ यस्ता कुराहरूमा र संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने म माग गर्न चाहन्छु।
माननीय सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
धन्यवाद।